हेलो एभ्रिवान, जय मसीह, गुड मर्निङ एन्ड नमस्ते। र आजको भ्लग चाहिँ म यहाँनिर डाँडामा आएर गरिरहेको छु, किनभने म जाँदैछु आज पनि church. And last week vlog बनाएको थिएँ मैले चर्च गएको, एन्ड त्यो भ्लग चाहिँ अपलोडै गर्न पाइनँ। सो आज फेरि चर्च जाने बेलामा भ्लग बनाउँदैछु। र आज चाहिँ म एकजना साथीको घरमा पनि जान्छु, अनि आजको दिन चाहिँ मेरो माथितिर नै बित्छ होला। तपाईँहरूलाई पनि म गाउँ घुमाउने छु है त guys. So stay tuned and look at the view guys ब्याकग्राउन्डमा। So हामी चाहिँ म चाहिँ सङ्गति सकेर यहाँ दिदीसँग आएको। कति राम्रो हो। तपाईँको घर पनि यही हो? घर पनि यही हो? ए आमा, कति राम्रो राम्रो फुल रोपेको भए, बजार जस्तै रोपेको। आमा, यो फुल कति राम्रो हो, बाफ्रे। ओ my God, बाफ्रे कति राम्रो फुल रोप्नु भएको हो। को हुनुहुन्छ यो घरको घरबेटी भन्ने तपाईँ हो? आमा, घर कति राम्रो हो, किन कति राम्रो। ऊ त्यो चाहिँ कति राम्रो है, उयो ब्लू ब्लू जस्तो। के भन्छ यो फुललाई? यो चाहिँ यो ब्लू।
हाइड्रेन्जिया हो कि के हो भन्नुभएको थियो यो।
ए
ऊ त्यहाँ नि थियो, अब कलर ओइलिसक्यो।
ए कति राम्रो रहेछ नि। म नि उता रमिता म्यामकोमा जाने भनेर। आमा, कसले मैले हो? ए भने यो चाहिँ दिदीको पसल रहेछ। हाम्रो ब्रिजेटकै दिदी यहाँ आइपुग्नु भएको बिहा गरेर। हाम्रो रमिता म्यामको दिदीको पसल, टेलर, लुगा सिलाउनु हुँदो रहेछ। खाने यस्तो कति रुपियाँ ल्याए पैसा? सो गाइज, म चाहिँ चर्च सकेर पनि अब मेरो साथीकोमा जानु लागेको। मैले भनेको थिएँ तपाईँहरूलाई बिहानै। अन्त यहाँबाट दुईवटा बाटो रहेछ। माथिको बाटो चाहिँ बच्चालाई जाने होला, तेर्सो तेर्सो जानुपर्ने होला। अनि रमिता म्याडमको घरमा हो। तपाईँले पहिला पहिलाको भ्लगमा पनि देख्नुभयो होला। आज चाहिँ खतरा एक्सर्साइज भयो मेरो, हिँडाइ चाहिँ खतरा भयो बिहान। अहिले फेरि यत्रै बाटो फर्केर जानुपर्छ। अनि यहाँनिर मैले सानो कोसेली पनि लिएँ। अन्त हिँडिरहेको छु गाइस। यो रोड चाहिँ हाम्रो राष्ट्रपति रनिङ स्कुल हुँदाखेरि, पालिकाको राष्ट्रपति रनिङ स्कुल हुँदाखेरि यहाँबाट दौडिन्थ्यो कि बच्चाहरू, त्यही बाटो रहेछ। सो गाइस, अब उतै नै पुगेपछि अनि कुरा गर्छु तपाईँहरूसँग पनि। म चाहिँ बाटो बिर्सिने हो कि बिराउने हो कि, फर्स्ट टाइम आउँदैछु। यस्तो दुईवटा भेट्छ भनेको थियो, एउटा अघि नै भेट्यो, योसँग दुईवटा भयो। अब तिनवटा भेट्छ अरे। खोला पनि दुईवटा छ भनेर भन्नुभएको थियो। हेरौँ, कस्तो राम्रो बाटो रहेछ, फराकिलो। यहाँतिरको हेर्नु न, माथि तल पुरै उस रहेछ मकैबारी, बिचमा बाटो कस्तो राम्रो रहेछ। म त छाता पनि ल्याउन बिर्सेछ, यसरी पछि गरेर हिँडिरहेको छु। गर्मी भयो, टाढै रहेछ के अरे घर त, एक घन्टै लाग्छ कि क्या हो। गर्मी भयो गर्मी, तर फ्रेस फिल भइरह आज। पुरै नयाँ नयाँ ठाउँ देख्न पाएर, नयाँ नयाँ जग्गा देख्न पाएर खुसी भइरह। गाइस, घाम चर्को भएर कस्तो भयो। एकछिन यहाँ बस्नु, छ्या कस्तो गनाएको के भए, एकछिन बसौँ भनेको त बाटो यो हो कि होइन थाहा पनि भएन। घरहरू पनि छैन धेरै। किरा फेरि आँखामा के गर्न आएको, कस्तो कता घरै छैन त यहाँतिर। यो बाटो हो कि होइन? तलपट्टि चाहिँ घरहरू धेरै रहेछ, तलको बाटोबाट चाहिँ। माथि माथिको बाटोबाट आऊ भनेर भन्नुभएको थियो, त्यही भएर माथि माथिको बाटोबाट आएको। मैले केही पनि देखिनँ।
कडा रहेछ यहाँतिर त, छैन केही पनि घरहरू नै। ठुलो गाउँ छ भनेर भन्नुभएको थियो दिदीले त। आज कहाँ पुग्छ पुग्छ हेरौँ। म्याम बाहिर निस्केर बस्छु भनेर भन्नुभएको थियो, तलपट्टि रहेछ। गाइज म त अब भोक लागेर ढल्छु होला। No energy left in my body भन्नु पऱ्यो। उफ, बिहानदेखि हिँडेको हिँडेँ, कति टाढा रहेछ नि म्यामको घर त। बट हिम्मत हारेको छैन, मैले हिँडिरहेको छु। प्रतीक्षाको फल मिठो हुन्छ अरे, अनि परिश्रमको फल पनि। परिश्रम, हिँड्ने परिश्रम। वाउ क्या खतरा फुल, एउटा टिप्छु भए कराउँछन् कि। कस्तो राम्रो रोपेको हेर्नु न। यता तेर्सो तेर्सो जाने है।
त्यसै।
ल तपाईँ कहाँ हिँड्नु भएको?
घरमा भोक्रानी छ नि।
घर जाने भोक्ट्यानीमा? ए यता तल चाहिँ भोक्ट्यानी हो।
होइन होइन, योभन्दा यो बाटोभन्दा अलि मुनि छ।
ए ल ल मम, धन्यवाद।
ल ल ल ल ल, धन्यवाद।
ल गएँ है। हस्। फाइनली म चाहिँ यहाँ म्यामको घर रुममा आइपुगेँ। अनि रुममा आएर पनि म्यामले खाना रेडी बनाउनु भयो। सो अब चाहिँ हामी खाना खान लागेको। ल खाना चाहिँ के के छ आज म तपाईँहरूलाई देखाउँछु। यहाँनिर म्यामले चाहिँ खाना राख्दै हुनुहुन्छ, यता सलाद रेडी बनाउनु भएको छ। र आजको हाम्रो तरकारी रहेको छ के होला म्याम?
चिकन, दाल।
ए चिकन बनाउनु भएको रहेछ म्यामले चाहिँ पुरै अहिले थपेर हामीलाई।
ल
अनि को कोले चिन्नुभयो उहाँलाई, पहिलाको भ्लगहरूमा पनि देख्नुभयो होला तपाईँहरूले।
यो चिकन भयो, अनि यो चाहिँ दाल है।
हजुर दाल
दाल हाम्रो यस्तो छ, नदेखाउने के हो।
देखाइदिउँ न। ल हेर्नु होला, आहा क्या खतरा बाफ आइरह, बास्ना बास्ना नि दामी आछ। ल गाइज अब त हामी त टन्न अब खाना खानु पर्यो। मेरो भाइ पनि यतै राख्नु पर्यो। सो एभ्री वान, हामी त गफसफ गरेर यहाँनिर पुरै ड्रेस चेन्ज गरेर हामी टिकटक बनाउन लागिरहेछौँ। अब त्यही त हो, अब मेमोरीहरू क्रिएट गर्नु पऱ्यो नि त, त्यही भएर हल्का टिकटक बनाइरहेको। पानी पनि परिरहेछ, त्यही पनि हामीलाई पानीले छेकेको छैन होइन त रमिता म्याम?
हजुर,
पानी पानीमै नाच्यौँ हामी चाहिँ पुरै पानी पानीमा।
यस्तो छ हाम्रो अवस्था।
रमिता म्याम चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ अलिकति क्यामेरा समाइदिने मान्छे नपाएर खोजी हिँडेछौँ। यहाँनिर थियो नि मदिना मिस, मदिना म्यामहरू आज पालिका जानुभएको रहेछ, त्यही भएर साथी नै पाएन। अब डान्स गरिरहेछौँ है हामी त। हेर्नु होला भ्यू पनि यस्तो छ यहाँनिरको। कसलाई बोलाउने हो है?
ल चिजु,
है। सो गाइज अब चाहिँ म घर जान लागेको।
ए ल,
ल म्याम है, बाई, thank you, मिठो मिठो खाना खाजा खुवाउनु भयो, फेरि भेटौँला है, बाई।
बाई बाई। हस्, बाई बाई।
साथी मदिना म्याम पनि आइपुग्नु भएछ। भ्लगमा आइसु हो कि। कस्तो भयो त प्रोग्राम मदिना म्याम? राम्रो भयो
एकदम दामी।
हो? म चाहिँ स्कुटरमा म्यामले हुन्छ पुऱ्याइदिनु लाउनु भएको छ। ल गएँ ल, बाई। हुन्छ। अब के भयो, अर्कोचोटि बस्ने गरेर आउँछु हिरो भएको ठाउँमा।
झर्दै झर्दै जाऊ।
बाई। सो अब चाहिँ म निस्केको। आमा ल म गएँ है, भोलि पर्सि आउँछ है।
ल ल ल ल, भोलि पर्सि नै आउँदै गर्नु।
ल ल ल ल म्याम बस्छ है,